रासोपालाई ठुलो धक्का, सुमनाले छोडिन् रविको साथ, जो कोही जस्तोसुकै परिस्थितिमा पनि बनेकी थिइन् पहरेदार, यस्ता छन् आधारहरू। रासोपाका सभापति रवि लामिछाने नक्खु कारागारमा छन्। यति बेला र यही समयमा सुमना श्रेष्ठले रासोपालाई त्यागेकी छिन्। रासोपामा सुमनालाई देखि सहन नसक्ने अवस्था सिर्जना भएपछि त्याग्न बाध्य भएकी छिन्। गाईगुई सुनिन थालेको छ, सुमना सुशीला कार्की नेतृत्वको गठन भएको सरकारमा जाने हल्ला छ। सुमनाले फेसबुकमा लेखेकी छिन्, कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्ध मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति पनि फरक पारेन। अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला। क्विट, मैले पार्टी छोडे। काङ्ग्रेस, एमाले लगायतका पार्टीका तेस्रो तहका नेताहरूलाई पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूले नेतृत्व गरेको बेहोराले हो। किन त्यो बोकेर बस्नुहुन्छ? अहिले पनि सही समय आएको छ। आफ्ना नेतालाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस्। रासोपामा रविले इन्ट्री गराएकी सुमना अहिले रविको साथ छोडेकी छिन्। बारम्बार तथ्यसहित रवि लामिछानेमाथि अत्याचार भएको विषयमा बोलेकी सुमना केही समय यता बोल्न छोडेकी थिइन्। रासोपामा उनले आफूमाथि मिडिया ट्रायल भएको बताउँदै आएकी थिइन्। रवि लामिछानेले हिजो मात्रै नक्खु प्रवेश गर्नु अघि भनेका थिए, आफ्नै परिवारभित्रका साथीहरूप्रति मेरो कुनै गुनासो छैन, म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईँको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूले व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमा खुसी नै छु, तर पार्टी त बन्छ बन्छ। बाआमाको आशीर्वादले, दिदीबहिनीको प्रेमले र दाजुभाइको सक्रियता र सद्भावले पार्टी बन्छ। 2080 मङ्सिरको जलेश्वर बैठकबाट उनी पार्टीको सहमहामन्त्री चुनिएकै थिइन्। त्यसपछि पार्टीको महाधिवेशन मुख्यमा पदाधिकारी पद त्यागेको घोषणा गर्दा उनले पार्टीमा आफ्नो कुरा सुनाइ हुन छोडेको बताएकी थिइन्। गत फागुन 4 गते भारतको ओडिसा राज्यस्थित केआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्र प्रकृति लम्साल मृत फेला परेकी थिइन्। उनको रहस्यमय मृत्युको छानबिनको माग गर्दै नेपाली विद्यार्थीहरूलाई प्रशासनले निलम्बन गर्दै कलेज छोड्न धम्की दिएको थियो। नेपाली विद्यार्थीमाथि भएको ज्यादती विरुद्ध नेपाल सरकारले कुनै कदम नचालेको भन्दै उनले सदन अवरुद्ध गर्न खोजेकै थिइन्। उनले त्यो कुरा संसदीय दलमा समेत राखिन्, तर त्यहाँ पनि सुनवाई भएन। उनले राजीनामा पत्रमा पनि यो कुरा उल्लेख गरेकी छिन्। संसदीय दलमा विद्यार्थीको विषयलाई लिएर सदन अवरुद्ध गरौँ भन्दा पनि नसुनिने समेत अवस्था देखे उनले भनेकी थिइन्। पार्टीको निर्णय अरूबाटै थाहा पाउनुपर्ने अवस्था आयो। सुमना श्रेष्ठले पार्टीको निर्णय अरूबाटै थाहा पाउनुपर्ने अवस्था आएपछि पार्टी त्यागेको बताएकी छिन्। पार्टीको बैठक राखौँ भन्दा नराख्ने, तर निर्णय चाहिँ अरूबाट थाहा पाउनुपर्ने अवस्था भएकाले सहमहामन्त्री पद निकै हलुका महसुस गरेको यसैकै राजीनामा पत्रमा उल्लेख छ। पदाधिकारी भएर समेत पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय तथा निर्णय आधिकारिक स्रोतबाट नभई अरूबाटै थाहा पाउनुपर्ने स्थिति भएकाले पद दिएर पनि कुनै ओजन नभएको महसुस गरे। कैयौँ पटक विभिन्न बैठकमा बैठक बसौँ भन्दा समेत वास्ता गरिएन। यसकारण यस्तो महत्त्वपूर्ण पद अब चाहिँ यसरी हलुका नलिदिनु हुन आग्रह गर्छु, उनले भनेकी थिइन्। एक व्यक्ति एक पद, उनले आफू पदमा लोलुपता नदेखियोस् भनेर राजीनामा दिएको उल्लेख गरेकी थिइन्। पदको लालसामा नेपालका पुराना पार्टी र अझ भन्नुपर्दा नेपाली समाजमै गढेको एक प्रथा भएको उनको तर्क थियो। संघीय सांसद भएर आफूले पार्टीको अर्को महत्त्वपूर्ण जिम्मेवारी लिँदा पद नभई केही गर्न सकिन्न भन्ने सन्देश जाने र त्यससँग आफ्नो गहिरो विमति रहेको पनि उनले बताएकी थिइन्। अन्य पार्टीभन्दा हामी भिन्न भन्ने तर रवैया उस्तै रहिरहने मेरो स्वीकार्य छैन। उनले एक व्यक्ति दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न नसक्ने समेत बताएकी थिइन्। संघीय सांसदले मूलत रूपमा पेश भएका विधेयकहरूको अध्ययन गर्ने, सरकारवालासँग छलफल गर्ने, आवश्यक संशोधन पेश गर्ने, समसामयिक विषयलाई सदनमा उठान गर्ने र समाजलाई उन्नत बनाउने भाष्य निर्माण र मुद्दाहरूलाई स्थापित गर्नुपर्ने हुन्छ। सेतो पार्टीले गरेको विश्लेषण अनुसार यसबाहेक संसदीय समितिको भूमिका त छँदैछ, उनले भनेकी थिइन्। उनी प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिकी सदस्य पनि हुन्। उनले पार्टीको सहमहामन्त्रीका रूपमा पार्टी संगठन निर्माण लगायतका पार्टीको विधि निर्माण र कार्यान्वयन गर्न जति समय चाहिन्छ त्यो सांसदका रूपमा काम गर्ने मानवीय हिसाबले सम्भव नभएको तर्क गरेकी थिइन्। यी दुवै पूर्णकालीन पद हुन्। दुवै जिम्मेवारी एकै व्यक्तिलाई दिँदा दुवैतर्फको जिम्मेवारी पूरा गर्न नसक्ने मेरो अनुभवले बताउँछ। संसदीय भूमिकामा नै मेरो सम्पूर्ण समय व्यतीत हुन्छ। सहमहामन्त्रीले गर्नै पर्ने काम प्रभावकारी हुन नसकेको उनको ठम्माइ थियो। उनले राजीनामा पत्रमा पार्टीमाथि जनताको ठूलो आश रहेको तर डेलिभरी दिनै नसक्ने अर्थात् क्षमता शून्य भएको तर्क गरेकी थिइन्। जसरी एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अद्भुतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई व्यतिथिमाथि बाहिर निकाल्न सक्छ भनेर जनताले ठूलो आश राखेको उनले बताएकी थिइन्। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आश बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासोसँग मिश्रित छ, उनको भनाइ थियो। सहकारी ठगीको लेभल चिर्न सकेनौ। राजीनामा पत्रमा सुमनाले पार्टीमाथि लागेको सहकारी ठगको लेभल चिर्न नसकेको टिप्पणी गरिन्। पुराना दलले रासोपालाई सहकारी ठगीको लेभल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायौँ, उनले भनेकी छिन्। पार्टीमा दुई प्रदेशका पालिका तहका पदाधिकारीहरू सबैलाई राखेर सामान्य तथ्याङ्क सङ्कलनको काम दिँदा पनि कसैले उक्त काम सुरु नगरेको उनको गुनासो थियो। यसबाट स्पष्ट हुन्छ हामीले पार्टी बन्नका लागि र डेलिभरी दिनका लागि कति लामो यात्रा गर्नुपर्नेछ। यसको एउटा कारण एकै व्यक्तिलाई धेरै जिम्मेवारी दिनुपर्ने हो, मेरो ठम्माइ छ, उनले भनेकी थिइन्। धेरै कर्मकाण्डी बैठक प्रक्रियामा बस्ने क्रम, बोल्ने क्रम आदिमा पदाधिकारीलाई चाहिने भन्दा बढी महत्त्व दिएको उनको भनाइ छ। यस्तो संस्कारले इनोभेसन र काम गर्ने जाँगरलाई हतोत्साहित गर्ने उनको भनाइ छ। व्यवस्थापन परामर्शदाताका रूपमा विभिन्न प्रकारको साङ्गठनिक संरचना देखेको छु। वैकल्पिक राजनीतिक दलको रूपमा स्थापित हुन खोजेका हाम्रो पार्टीमा फ्लाइट हराइरहेको निश्चित नेतृत्व र सदस्य भएको संरचना सबभन्दा प्रभावकारी हुने मेरो धारणा छ। जहाँ कसले बोल्यो भन्दा पनि के बोलियो भन्ने गुण दोषको आधारमा छलफल हुन्छ, जहाँ उमेर वा ओहदामा ठुलो सानो नहेरी सबैको विचारलाई उत्तिकै महत्त्व दिएर मनन गरिन्छ, उनले भनेकी थिइन्। पार्टीले ठुलो आश भरोसा गरी दिएको पद त्याग गर्नुलाई आफूले हल्का रूपमा नलिएको उनको भनाइ छ। उनले रासोपाप्रति आफ्नो प्रतिबद्धतामा केही हेरफेर हुन नदिने समेत यसअघि बताएकी थिइन्, तर अन्तत उनले रासोपाबाट राजीनामा दिएर बाहिरिएकी छिन्।